दुईटा काममा हामीले लजाउनु पर्दैन, एउटा पढ्ने बेलामा र अर्को खाना खाने बेलामा। यदि दुईटामा लजायो भने बुझिहाल्नुहोस् हामी नर्कैमा गइसक्यो, कुनै काम छैन है। प्रमाणित गर्नुहोस् यो ग्रुप सी को क्वेसन नम्बर यो 24 मा सोध्छन् त्रिकोणमितिबाट है। 1 by sine 10 degree minus root under 3 by cos 10 degree बराबर यो कति दिएको छन्? 4 दिएको छन्। लेफ्ट ह्यान्ड साइड यहाँनिर लिनु होला है। यहाँनिर पहिला यसलाई के गर्ने, यसलाई दुई किसिमबाट हामी बनाउन सक्छौँ। पहिला हामी एलसिएम लिएर यसलाई बनाउने। एलसिएम को मतलब हुन्छ common factor into remaining factor, मिलेको नमिलेको सबै। त यहाँ साइन 10 छन्, यहाँनिर कस 10 छन् है। त साइन र कस यहाँनिर फरक फरक छन्, दुईटैलाई यहाँनिर के लेख्नु, साइन 10 I into cos कति 10। कुनै तकलिफ छ? छैन है। हेर्नु त, अब यो साइनले यसमा डिभाइड गर्यो भने यो त क्यान्सल हुन्छन्, अथवा यो दुईटै लेखिसकेपछि नि सिधै डाइरेक्ट यो कस 10 ले 1 मा गुणन गरेर यहाँनिर लेख्नु। त कस 10 ले 1 मा गुणन गर्यो भने यहाँनिर कति हुन्छन्? कस 10। कुनै प्रब्लम? No problem. Sine 10 ले अब यसमा गुणन गरिदिनुहोस्, त यहाँनिर यो कति हुन्छन्? रूट अन्डर 3 इन्टु साइन कति? 10। कुनै तकलिफ छ? छैन। यहाँनिर रुट अन्डर 3 को भ्यालु यदि टेन 60 डिग्री राखेर पनि हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। होइन भने यसको डिनोमिनेटर र नोमिनेटर दुईटैमा 1 बाई 2 ले के गर्ने, मल्टिप्लाई गरिदिने। कतिले मल्टिप्लाई गरिदिने? 1 बाई 2 ले है। यसलाई यसरी गर्नुहोस्, 1 बाई 2, यसमा पनि के गर्नुहोस्, गुणन गर्नुहोस्। यो कस कति भयो? 10। यसमा पनि 1 बाई 2 ले गुणन गर्यो भने यहाँनिर कति हुन्छन्? रुट अन्डर 3 बाई कति? 2 भइहाल्छन्। I into यो साइन कति डिग्री? 10 डिग्री। त्यसै गरी तल पनि 1 बाई 2 ले के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, साइन 10 इन्टु यो कस कति? 10। अब यहाँनिर हेर्नुहोस्, यो कस 10 मा छ भने 1 बाई 2 त्रिकोणमितीय टेबल अनुसार साइनमा यो कति डिग्रीको टेबलमा हुन्छन्? कति डिग्रीको? 30 डिग्रीको। 1 बाई 2 को मतलब यो साइन कति डिग्रीको मान हुन्छन्? साइन 30 डिग्री इन्टु यो कस कति डिग्री भयो? 10 डिग्री। माइनस यहाँनिर साइन छ भने, यो साइन छ भने यहाँनिर रुट अन्डर 3 बाई कति दिएको छन्? 2 दिएको छ। त रुट अन्डर 3 बाई 2 कसमा कति डिग्रीको मान हुन्छ? 30 डिग्रीको। त्यहाँनिर लेख्नुहोस् कस कति डिग्री? 30 डिग्री इन्टु साइन कति डिग्री? 10 डिग्री है। तकलिफ नमान्नुहोला, दुख पनि नमान्नुहोला। यदि तकलिफ, दुख र पीडा र दर्द केही छ भने कमेन्ट गरेर के गर्नुहोला, पोखिनुहोला है। सटासाट गरौला, जिन्दगी झन्ड बा किदो फिर भी घमण्ड बा, आ सब दिन यहे क्वेसनमा में पढ़े के किदो मन बा। यहाँ तल जस्ताको त्यस्तै लेख्नुहोस्, 1 बाई 2 साइन 10 डिग्री इन्टु कस कति डिग्री? 10 डिग्री। अब यहाँनिर आउनुहोस् कम्पाउन्ड एङ्गलमा। कम्पाउन्ड एङ्गलमा एउटा के हुन्छन्? प्लसमा हुन्छन्, अर्को केमा हुन्छन्? माइनसमा हुन्छन्। यसको मतलब यो साइन ए माइनस बी को सूत्र हो, sine A into cos B minus cos A into sine B। त ए को मतलब 30 डिग्री र बी को मतलब यो कति डिग्री? 10 डिग्री है। यहाँनिर लेख्नुहोस् साइन 30 माइनस हामी कति, यानि 30 डिग्री माइनस यो कति डिग्री? 10 डिग्री बाई यो 1 बाई कति भयो? 2 साइन 10 इन्टु कस कति? 10। अब यहाँबाट गर्ने के, 30बाट 10लाई घटाइदिनुहोस् र यो 2लाई पल्टाइदियो भने यो कहाँ जान्छ? माथि जान्छन् है। त यो कति भयो? 2 आ यो साइन 30बाट 10 घटाइदियो भने यो कति भयो? 20 भयो। यहाँनिर बाँकी अब कति? साइन कति भयो? 10 डिग्री इन्टु यो कस कति डिग्री? 10 डिग्री। यहाँनिर कति पुर्याउनु छन्? 4 पुर्याउनु छन्। 4 पुर्याउनुको मतलब यो साइन 20 डिग्रीलाई के गर्नु पर्यो? हटाउनु पर्यो। त यो साइन 20 डिग्रीलाई हटाउनको लागि तलको सूत्र हामीले साइन 2a मा जानु पर्यो। त साइन 2a मा जानको लागि यसको अगाडि कति हुनु पर्यो? 2 हुनु पर्यो। यसको मतलब अंशमा पनि 2ले गुणन गर्ने र हरमा पनि कतिले गुणन गर्ने? 2ले गुणन गर्नुहोस्। हेर्नुहोस् कति सिम्पल, मुस्कुराइदिनुहोस्, गुनगुनाइदिनुहोस् र यतातिर ध्यान किदो लगाइदिनुहोस्, पक्कै हामी 3 नम्बर ल्याउन सक्छौँ है। 2 साइन 10 डिग्री इन्टु यो कस कति डिग्री? 10 डिग्री। अब यहाँनिर हेर्नुहोस् 2 sine A into cos A, माथि पनि 2ले गुणन गरे, तल पनि 2ले गुणन गरे। त 2 sine A into cos B को मतलब साइन 2a को सूत्र हो। के को सूत्र हो? साइन 2a को। यसलाई जस्ताको त्यस्तैको मतलब यो 2ले 2 मा गुणन गरिदियो भने कति हुन्छन्? 4 साइन कति डिग्री? 20 डिग्री। एकदम लोकझोक नृत्य, त्यसपछि सङ्गीत, त्यसपछि सिकाइ सँगसँगै हुने गर्छन्। आनन्दले हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ। यो के को सूत्र भन्छन्? साइन 2a। ए को मतलब एङ्गलको रूपमा यहाँनिर 10 डिग्री बुझ्नु होला। एङ्गलको रूपमा कति डिग्री बुझ्ने? 10 डिग्री। त यो गुणा कति हुन्छन्? 10, बेचारा साइन यो कति डिग्री भयो? 20 डिग्री। आ 10मा 2ले गुणन गरिदियो भने 10 दुना 20, ए 20 हुन्छ होइन अभिषेक, 20 हुन्छ। अरे अभिषेकमा तिमी मुस्कुराउँदाखेरि न सफा कसबा गजबै लाग्छ। साइन 20 बाई साइन 20 यो दुइटै के हुन्छन्? क्यान्सल हुन्छन्। यो 4, 4 को मतलब हामी यहाँनिर के बुझ्ने? Right hand side, hence proved. हेर्नुहोस् कति सिम्पल र सजिलो हामी यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ। बुझ्नुहोस् स्टेप बाई स्टेप, त्यसपछि गर्नुहोस्, आनन्दमा हामी के गर्छौँ, बनाउन सक्छौँ। लाजले लजाउनु र बिना काम धन्दाको डरले डराउनु दुवै उस्तै उस्तै कुरो हो। काम गर्ने बेलामा के गर्नुहोस्, इमान्दारीपूर्वक काम गर्नुहोस् है। त्यसपछि इमान्दारीपूर्वक आफ्नो हक र अधिकारलाई त्यहाँनिर के गर्नुहोस्, रिप्रेजेन्टेसन गर्नुहोस्। पक्कै हामी के गर्न सक्छौँ, आफ्नो अधिकार प्राप्त गर्न सक्छौँ है। यदि A plus B plus C बराबर पाई रेडियन भए प्रमाणित गर्नुहोस् cos 2a plus cos 2b plus cos 2c बराबर minus 4 cos A into cos B into cos C plus कति गर्नु छन् 1। पहिला यसलाई लिनुहोस्, A plus B plus C बराबर कति दिएको छन् पाई रेडियन। पाई रेडियनको मतलब कति डिग्री? 180 डिग्री। यहाँनिर तीनवटा यो एङ्गल बुझ्नुहोस्, ए बुझ्नुहोस्, बी बुझ्नुहोस्, सी बुझ्नुहोस्। यो तिनवटा मध्ये जुनसुकै कुनै एउटालाई के गर्ने, चेन्ज गरिदिने। ए प्लस बी, मैले यहाँनिर सीलाई चेन्ज गरेको छु, यो सीको मतलब रेडियन बुझ्नु होला है। यो साइड चेन्ज गर्यो भने प्लस छ भने यो के हुन्छ, माइनस। एकचोटि के गर्नुहोस्, साइन लिनुहोस् र एकचोटि के लिनु होला, कस लिनु होला। पहिले यहाँनिर म साइन लिँदैछु है। साइन ए प्लस बी बराबर यहाँनिर यो साइन पाई रेडियन माइनस यो कति भयो, सी हो। साइन ए प्लस बी बराबर पाई रेडियनको मतलब 180 डिग्री माइनस यो कति सी, यानि 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो। कुन चतुर्थांश? दोस्रोमा। दोस्रोमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस हुन्छन्। दोस्रोमा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस हुन्छन् है। र साइन ए दोस्रोमा साइन र कसैको मान प्लस हुन्छन्, पहिलोमा सबैको प्लस हुन्छन् है। दोस्रोमा साइन र कसैको मान प्लस हुन्छ, बाँकी चारवटाको मान के हुन्छन्? माइनस हुन्छन्। र 180 डिग्रीमा नो चेन्ज, किनभने 180 डिग्री जुन छ नि यो बेवफा सनम होइन है। त्यसकारण यहाँनिर लेख्नुहोस् यो साइन र एङ्गलको रूपमा यो कति सी। फेरि एकचोटि यहाँनिर के लिनु होला, कस। कहाँनिर? यो ठाउँमा, यो ठाउँमा है, बुझ्नुहोस् राम्ररी है। कस ए प्लस बी, त्यसपछि यो कस पाई रेडियन माइनस यो कति सी, यो पनि दोस्रोमा छन् त दोस्रोमा कसको मान के हुन्छन्? माइनस हुन्छन्। तर बेचारा यो 180 डिग्रीमा नो चेन्ज, यानि माइनस यहाँनिर कति लेख्नुहोस्, कस सी, यानि cos pi radian minus C बराबर यो कति हुन्छन्, माइनस कस सी। त्यसपछि यहाँबाट उठाउनुहोस् left hand side, left hand side यहाँनिर लेख्ने cos 2a plus cos 2b plus यहाँनिर यो कति, कस 2c। कुन एङ्गललाई यहाँनिर चेन्ज गरिएको छन्? सीलाई। त बेचारा यो कस 2c जुन छ, सी जुन छ नि, यो कस 2c, यसलाई कुटुमको जस्तो राख्नुहोस्, यसलाई केही पनि नगर्नु होला एकछिन है। यो दुईटीलाई चलाउनुहोस्, यसलाई सी मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्, डी। त cos C plus cos D, त cos C plus cos D को सूत्र कति हुन्छ? बेचारा यसको सूत्र लेखिदिने, सी प्लस डी को मतलब 2a plus 2b by कति, 2 into cos C minus D, 2a minus 2b by 2 plus cos T cos 2c है। यहाँबाट कति कमन झिक्ने? दुई कमन झिकिहाल्नुहोस् है। मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, तर सिक्नुहोस्। आज सिकेन भने भोलि म भन्न सक्दिनँ कुन देशमा हुनेछौ है, मलेसिया कि दुबई कि कतार। बाई 2 प्लस यहाँनिर कति लेख्नुहोस्, कस 2c। यो 2 2 र यो 2 2 लाई के गर्नुहोस्, क्यान्सल गर्नुहोस्। यहाँनिर लेख्नुहोस् 2 कस ए प्लस कति बी इन्टु यो कति कस ए माइनस यो कति बी प्लस यहाँनिर कति लेख्नुहोस् कस 2c। यहाँनिर हेर्नुहोस् त यो कस ए प्लस बी, त कस ए प्लस बी बराबर यहाँनिर कति हो, minus cos C. Cos A plus B बराबर यहाँनिर कति हो, माइनस कस, यहाँनिर लेख्नुहोस् माइनस, यो त 2 जस्ताको त्यस्तै भयो, यो माइनस अगाडि मैले लेखिदिएँ है। र कस ए प्लस बी को मतलब यहाँनिर यो कस कति सी, बाँकी कुरो यहाँनिर cos A minus B, cos A minus B plus यहाँनिर कति लेख्नुहोस् कस 2c। अगाडिको स्टेप पहिला बुझ्नुहोस् त्यसपछि लेख्नुहोस्। यहाँनिर के आएको छन्, कस आएको छन्। कस 2c को सूत्र केमा राख्ने, कसमा राख्नु होला। केमा राख्ने, कसमा हो। यसरी हामीले बुझेर गएको। यसरी लेख्नुहोस् minus 2 cos C into cos A minus B प्लस 2 cos C को सूत्र कति हुन्छन्? 2 cos square C या माइनस कति? 1। कुनै तकलिफ छ? नो 1। 1लाई अगाडि ल्याउनुस्, माइनस 1। कुनै problem? No problem. Minus 2 cos C into cos A minus B plus 2 cos square C। यतातिर ध्यान दिनुहोस् है। हम न पढेको पनि गफ पढे त लिन ध्यान बाबु नो म। यहाँबाट माइनस 2 cos C common झिकिदिनुहोस् है। यहाँ यसबाट यहाँनिर बाँकी कति रहन्छन्? cos A minus कति? B। यो प्लस केमा चेन्ज हुन्छन्? माइनसमा चेन्ज हुन्छ। यहाँनिर के लेख्नुहोस्? यो 2 कमन झिकिसके, cos C common झिकिसके, एउटा यहाँनिर बाँकी कति रहन्छन्? cos C। Concept अब बुझ्नुहोस् यहाँबाट। माइनस 1 माइनस 2 cos C। यदि यहाँ यो माइनस cos C, यहाँनिर हेर्नुहोस्, माइनस cos C को मतलब यहाँनिर कति बुझ्ने? प्लस cos A plus कति? B। यसलाई यसरी लेख्नुहोस् पहिला, यो cos A minus B, यसको मतलब यहाँनिर यो plus cos A plus B। केही दुख, केही दर्द, केही पीडा छ भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस् र मुस्कुराउँदै गुनगुनाउँदै मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस् एकदमै जोरले है। माइनस 2 cos C। अब यहाँनिर यदि हामीहरूलाई सूत्र थाहा छ भने डाइरेक्टै 2 cos A into cos B हामी लेख्न सक्छौँ, होइन भने यहाँबाट cos A minus B र cos A plus B को सूत्र खोलिदिनुहोस्, एक लाइन बढ्छन् है। यहाँनिर लेख्न cos A into cos B, माइनसमा छ भने यसको सूत्र केमा लेख्ने? प्लसमा sin A into sin A into sin B। Cos A plus B को सूत्र cos A into cos B, प्लसमा छ भने केमा लेख्नु? Sin A into sin B। कुनै दर्द पीडा त छैन, बेदर्दीको दर्द कहिले पनि हुँदैन है, नभए यत्रो लामो हिसाब हुन्थ्यो। हेर न कति यो इटिक बिटिक गरिरहेको छन्। 2 cos C है। अब cos A into cos B, cos A into cos B add गरिदिनुहोस्, 2 cos A into cos B। कुनै तकलिफ छ? बेचारा गुणन गरिदिनुहोस्, माइनस 1 गुणन 2 2 जा 4 cos A into cos B into cos C। अब यसलाई यसरी गरिदिनुहोस्, यहाँनिर के पुर्याउनु छन्? प्लस, त यसलाई यसरी लेखिहाल्नुहोस् न, कुनै तकलिफ छ? Cos A into cos B into cos या माइनस कति? 1। अब यहाँबाट माइनस कमा झिकिदिनुहोस्, एकरे कहले 70% कि जो देहबे में सेंट आ टीवीए में प्रेजेंट, बाँकी साँकी रहे त कि तो घर में घरवाली के सर्भेंट। हेर्नु त राइट ह्यान्ड साइडको बराबर छ कि छैन? यसरी यो सिक्ने तरिका, बोर फिलिङ हटाउनुहोस्, त्यसपछि सिकाइमा के गर्नुहोस्? ध्यान दिनुहोस्। हामी आनन्दले र आनन्द मानी मानी हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ। हामीले बाटोमा बाघको जस्तो हिँड्नु पर्छन् के, कि दुनियाँले यस्तो हेरोस् कि हामीले बाटो रोज्नु परेन कि हामीले कुन बाटो जानु छन्, अटोमेटिक हाम्रो लागि बाटो के हुन्छन्? क्लियर हुन्छन्। त्यसकारण डरपोक कहिले पनि नबन्नुहोस्, बाघको जस्तो बन्नुहोस्। 20 मिटर अग्लो भवनबाट एउटा स्तम्भको टुप्पोको फेद हेर्दा, यानि टुप्पो पनि हेर्नु छ र फेद पनि हेर्नु छ है। अवनति कोणहरू क्रमशः 45 डिग्री र 60 डिग्री पाइयो भने स्तम्भको उचाइ र भवन र स्तम्भ बीचको दूरी पत्ता लगाउनुहोस्। प्रश्न अनुसार यहाँनिर के गर्नु होला? चित्र बनाउनु होला। एउटा भवन रहेको छ, एउटा के रहेको छन्? भवन छन्। यसरी बनाइदिनुहोस् है। यो बेचारा यो के हो? यो भवन हो है। अभिषेक भाइ यही भवनमा बस्छन् है। जुन यो भवनको हाइट कति मिटर दिएको छ? 20 मिटर दिएको छ है। त्यसपछि यो भवनको अगाडि एउटा के रहेको छन्? स्तम्भ रहेको छन्। भवनको अगाडि एउटा के रहेको छन्? स्तम्भ। यो अरबाजबा हो, यो यसलाई अरबाज बुझ्नुहोस् है। यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्, कुनै तकलिफ छ भने। ल क्लियर। स्तम्भको टुप्पोको फेद हेर्दा केबाट? यो घरको छतबाट। यहाँनिर के भन्छन्? 20 मिटर अग्लो भवनबाट। त 20 मिटर अग्लो भवनको मतलब यो छतबाबाट यसको यो टुप्पोमा हेर्नु छन्। यो कसको? स्तम्भको यो टुप्पोमा है। दुख नमान्नुहोस्। स्तम्भको टुप्पोमा हेर्दा पहिलो अवनति कोण, त अवनति कोण छ भने यो आधारसँग समानान्तर हुने गरी एउटा रेखा के गर्नुहोस्? ड्र गरिदिनुहोस्। यो यसरी प्यारलल बनाइदिनुहोस्। कति डिग्रीको कोण बनेको छ? 45 डिग्रीको। त्यसपछि यही टुप्पोबाट सो स्तम्भको फेदमा हेर्दा दोस्रो अवनति कोण कति डिग्री? 60 डिग्री। त यो 60 डिग्री छ भने यो पनि कति डिग्री? 60 डिग्री, किनकि अल्टरनेट एंगल यसको के हुन्छन्? बराबर हुन्छन् है। त यसलाई यसरी मानिदिनुहोस्, ए बी C D, त्यसपछि यो ई, त्यसपछि यो कति? एफ। यानि एबी के हो? स्तम्भ हो। सिडी के हो? घर हो। जहाँ यो सिडी को हाइट कति मिटर दिएको छ? यानि घरको उचाइ सिडी कति मिटर? 20 मिटर दिएको छ। एबी के हो? स्तम्भ हो। यो घरको छतबाट स्तम्भको टुप्पोमा हेर्दा पहिलो अवनति कोण 45 डिग्री र सोही घरको छतबाट अथवा टुप्पोबाट स्तम्भको फेदमा हेर्दा दोस्रो अवनति कोण कति डिग्री? 60 डिग्री पाइयो भने यो घरको उचाइ निकाल्नु छन्, यानि एबी को हाइट कति हुन्छन् र यो घर र यो भवन बीचको दूरी कति हो, के गर्नु छन्? पत्ता लगाउनु छन् है। ल, यहाँनिर यो बनेको यो अवनति कोण जब यो समानान्तर हुन्छ नि, त यो कन्डिसनमा यो 60 डिग्री हुन्छ भने यो पनि कति डिग्री? बेचारा 45 डिग्री। अब त स्तम्भको हाइट दिएको छैन, यहाँनिर कति मिटर मानिदिने? यक्स मिटर। त एबी यो के हो? स्तम्भ हो। यति बराबर हामीले कति माने? यक्स मिटर। त यो यक्स मिटर छ भने यो पनि कति मिटर? एक्स। किनभने एबिडिई एउटा के भन्छन्? आयत भन्छन्। आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छ। तकलिफ नमान्नु होला। जब यो डी को लेन्थ आइसकेपछि हामी कसको लेन्थ निकाल्न सक्छौँ? सी को लेन्थ निकाल्न सक्छौँ। त यो सी को लेन्थ निकाल्नको लागि होल लेन्थ यो सिडीबाट यो डी लाई के गर्नुहोस्? घटाइदिनुहोस् है। यो सिडीबाट डिई लाई के गर्नु होला? घटाउनु होला। जहाँ सिडी को लेन्थ कति मिटर? 20। र डी को मतलब यहाँनिर यो कति? यक्स। त यसको मतलब यो कति हुने भयो? 20 माइनस यो कति? यक्स। यो हो 90 डिग्री। ल, अब यहाँबाट एउटा समकोणी त्रिभुज यो र एउटा समकोणी त्रिभुज यो, यो दुईटालाई के गर्ने? सोल्भ गरेर यहाँबाट के गर्नु छन्? एबी को मतलब स्तम्भको हाइट, स्तम्भ र यो घर बीचको दूरी निकाल्नु छन्। त यहाँनिर यसरी लेखिहाल्नुहोस् एकदम सिम्पल वेमा है। समकोणी त्रिभुज एसिई बाट है, एसिई बाट कुनै दर्द पीडा होला भने मुस्कुराएर कमेन्ट गर्नु होला, किनभने मुस्कुराएर कमेन्ट गरेन भने हाम्रो दर्द पीडा त्यतिकै कम हुन्छन्? हुँदैन। मुस्कुराएर कमेन्ट गरिदिनुहोस्, आफै दर्द भागिहाल्छ। यो हिसाब सिकेपछि 3 नम्बरको ग्यारेन्टी हो। यहाँ हेर्नुहोस् है, अब यो एङ्गल दिएको छन्, थाहा दिएको छन्, त यो यसको अपोजिट के हुन्छन्? पी हुन्छन्। 90 डिग्रीको अपोजिट के हुन्छन्? एच। त्यसपछि यो के? त यो पी बाई बी को रिलेसन बनाउनु होला। त पी बाई बी को रिलेसन कुन त्रिकोणमितीय अनुपात? Tan theta. Tan theta बराबर यो कति हुन्छन्? P by B. थीटाको मतलब यहाँनिर हेर्नुहोस्, यो ट्रायङ्गलमा कति डिग्रीको यो कोण बनाएको छन्? 45 डिग्रीको। तकलिफ नमान्नु होला। पी को मतलब 20 माइनस यो कति? यक्स। र बी को मतलब यो कति? ए, यो बी को मतलब यहाँनिर के बुझ्ने? ए। यसको मतलब यो पी जुन छ नि, यो पी हाम्रो के को बराबर हो? सी को बराबर हो। र बी जुन छ नि हाम्रो यो के को बराबर? ए को बराबर। जहाँ यो सी को मतलब 20 माइनस एक्स र ए को त मानै छैन, जस्ताको त्यस्तै के गर्नुहोस्? राख्नुहोस् है। एकदम निट एन्ड क्लिन के गर्नुहोस्? सिक्दै जानुहोस्। अब यो टेन 45 डिग्रीको टेबलमा राख्नुहोस्। टेन 45 डिग्रीको टेबलमा कति हुन्छन्? काहेलाई एभरे मुसहर्नी लेखा झोकर के बैठल छी सरेको मान्छे, यतातिर ध्यान दे। टेन 45 डिग्रीको टेबल मान कति हुन्छन्? 1 हुन्छन्। वाह। ए अब यहाँबाट के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। बेचारा ए बराबर कति हामीले निकाल्यो? 20 माइनस कति? एक्स। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिने। कुनै तकलिफ छ? छैन। नेक्स्टमा आउनुहोस्। फेरि अर्को समकोणी त्रिभुज है, सिडिबी अथवा बिसिडी बाट है। यहाँनिर लेख्ने समकोणी त्रिभुज भैली हम बाबरिया, समकोणी त्रिभुज बिडिसी बाट है। यहाँ पनि हेर्नुहोस् कति डिग्रीको कोण हो? 60 डिग्री। यसको अपोजिट के बुझ्ने? पी। 90 डिग्रीको अपोजिट के बुझ्ने? एच। र बाँकी के? बी। त पी बाई बी को रिलेसन, जुन एङ्गल गिभेन that दिएको हुन्छ नि त्यसको अपोजिट पी, 90 डिग्रीको अपोजिट एच, बाँकी एडजेसेन्ट साइड हुन्छ त्यसलाई के मान्नु होला? बी। त पी बाई बी को रिलेसन कुन त्रिकोणमितीय अनुपात? ट्यानसँग। यहाँनिर लेख्नुहोस् tan theta equal to P by B. P means 60 डिग्रीको अपोजिट साइड मिन्स यहाँनिर के बुझ्नु होला? यहाँदेखि यहाँसम्म यो ट्रायङ्गल हामीले लिएका छौँ, यो बिसिडी, यहाँनिर के बुझ्ने? सिडी बुझ्नु होला है, तकलिफ नमान्नु होला। बी को मतलब यहाँनिर के बुझ्ने? बिडी बुझ्नुहोस् है। जहाँ यो थीटाको मतलब यहाँनिर हेर्नुहोस् त, यो कोण कति डिग्री हो? 60 डिग्री हो। यहाँनिर कति डिग्री राखिदिनुहोस्? 60 डिग्री। सिडी त यहाँनिर हेर्नु त, यो सिडी को लेन्थ कति मिटर दिएको छ? 20 मिटर। यहाँनिर कति राखिदिने? 20। अब यहाँनिर हेर्नुहोस् त, यो बिडी जुन हुन्छ नि यो के को बराबर हुन्छन्? ए को बराबर हुन्छन्। किनभने एबिडिई एउटा के भन्छन्? आयत, र आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छ। त बिडी को ठाउँमा यहाँनिर के राख्नु होला? एई राख्नु होला है। यसलाई यसरी लेख्ने है, because BD बराबर यही भएकोले टेन 60 डिग्रीको टेबल मान रुट अन्डर कति 3, यो 20 बाई एई, एई को मान कति हो यहाँनिर हेर्नु त समीकरण एकमा 20 माइनस कति यक्स, त यहाँनिर लेखिदिनुहोस् 20 माइनस यक्स। अब यसलाई के गर्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस्। त्यहाँनिर लेख्नुहोस् root under 3 20 minus x equal to 20, you know 20, yes, cross multiplication गुणन गर्नुहोस्, कति हुन्छन् 20 root under 3 minus x root under 3 equal to 20। यो 20लाई साइड चेन्ज गरिदिनुहोस् है, 20 रुट अन्डर 3 बेचारा यता आयो भने यो माइनस भइहाल्छन्, यो माइनस यता आयो भने के हुन्छन् प्लस भइहाल्छन्। कुनै दर्द पीडा छैन, बेदर्दीको दर्द हुँदैन है। त्यसकारण यता ध्यान दियो भने नि जुनसुकै दर्द होला नि बिस्तारै बिस्तारै कम हुँदै जान्छन् के, त्यसपछि एउटा नयाँ मुस्कान आउँछन् चेहरामा। यहाँबाट 20 कमन झिक्दिनुहोस्, रुट अन्डर 3 माइनस यो कति हुन्छन् 1 एक्स, यो रुट अन्डर 3 को भ्यालु 1.732। अब यहाँ हेर्नुहोस् है, तकलिफ चाहिँ नमानिदिनु होला है। रुट अन्डर 3 को मतलब 1.732 माइनस यो कति 1 एक्स इन्टु 1.732, बेचारा यसलाई घटाइदिनुहोस् है, घटाइदियो भने यो कति हुन्छन् 0.732 इक्वल टु एक्स इन्टु 1.732। हतार हतारमा नजानुहोस्, बिस्तारै जानुहोस्। अब यहाँनिर के गर्नु होला, 20ले 0.732 मा के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। यो 20ले 0.732 मा के गर्नु होला, गुणन गर्नु होला। त्यसपछि 1.732 ले यसमा के गर्नु होला, डिभाइड गर्नु। सिम्पली हामी निकाल्न डिभाइड गर्यो भने यसको भ्यालु हाम्रो 14.64 इक्वल टु 1 इन्टु 1.732, यतिले डिभाइड गर्नुहोस्। यो एक्स डिभाइड गरिदियो भने 8.45 मिटर। त यो एबी को मतलब हामी यहाँनिर के बुझ्नु होला, यो एक्स को मतलब के बुझ्ने, स्तम्भको उचाइ। अब स्तम्भको उचाइ निकालिसकेपछि यहाँनिर हेर्नुहोस् त, यो स्तम्भ र यो घर बीचको दूरीको मतलब हामी यहाँनिर के बुझ्छौँ, बिडी। जुन यो बिडी के को बराबर छ नि, एई को बराबर छ। त यानि यही नै यो 20बाट एक्स घटाइदियो भने यो स्तम्भ र यो घर बीचको हामी के गर्न सक्छौँ, दूरी निकाल्न सक्छौँ। त यहाँनिर लेख्ने समीकरण केबाट, एकबाट। बेचारा यसको यही कामै हो, धोका दिने काम। तर के गर्ने, यो धोखेबाजलाई त हामी यहाँनिर सच्याएर राख्छौँ नि। यहीको मतलब यो बिडीको बराबर हुन्छन्। 20 माइनस यो कति भयो एक्स, बेचारा यो एक्सको मान यहाँनिर हेर्नु त 8 पोइन्ट कति हो, 45, घटाइदिनुहोस्। घटाइदियो भने 11 पोइन्ट कति हुन्छन्, 55 मिटर। त्यहाँनिर लेख्नुहोस् हेन्स स्तम्भको उचाइ, स्तम्भको उचाइ यानि हाइट। स्तम्भ हामी कसलाई बुझ्ने, एबीलाई बुझ्नुहोस्। एबी को मतलब यक्स, यक्सको मान कति निकालेको 8.45, 8.45 मिटर। त्यसपछि स्तम्भ र भवन बीचको दूरी, भवन अथवा घर भन्नुहोस् है, भवन बीचको दूरी त हामी कसलाई बुझ्छौँ, बिडीलाई, बिडी। त यही नै यो बिडी, यसको मान कति निकाले 11 पोइन्ट कति 55 मिटर। यसको एन्सर यही हो, यो हो। आनन्दले सिक्नुहोस् है, सिक्ने बेलामा कहिले पनि हतार चाहिँ नगर्नुहोस्। त्यसपछि हेर्नुहोस् सिकाइ कसरी हामी बिस्तारै बिस्तारै जाने, किनभने यो निरस हो, यसमा रसै छैन। रस त्यति बेला आउँछन् जुन बेला हामी मेहनत गर्छौँ र मेहनत गरिसकेपछि सिक्न हामी सुरुवात गर्छौँ। जब तक जितेंगे नहीं तब तक छोडेंगे नहीं, यो जिद्दीपन हामीभित्र हुनु पर्यो। जबसम्म हाम्रो भित्र जिद्दीपन हुँदैन नि तबसम्म कुनै कुरोलाई हामी के गर्न सक्छौँ, हासिल गर्न सक्दैनौँ, त्यसमा सफलता प्राप्त गर्न सक्दैनौँ। जिद्दी बन्नुहोस्, त्यसपछि हेर्नुहोस्, आज होइन भोलि होइन पर्सि होइन, कुनै न कुनै दिन म दिन्छु ग्यारेन्टी, सफलता हामी अवश्य प्राप्त गर्नेछौँ है। यो प्रश्न नम्बर यो 27 मा ग्रुप सी को है, ट्रान्सफर्मेसनबाट है, केन्द्र दिएको छन् यानि केन्द्रबिन्दु -1 2 र व्यास दिएको छन् 2 रुट अन्डर 5। एकाइ भएको एउटा वृत्तको अनुसार यहाँनिर एउटा बिन्दु दिएको छन् जसको निर्देशाङ्क कति हो 2 3 दिएको छ भने यो बी को उत्क्रम बिन्दु के गर्नु छन् पत्ता लगाउनु छन्। त पहिला कन्सेप्ट बुझ्नुहोस्। यहाँनिर दिएको जुन यो केन्द्र हो, यो केन्द्रबिन्दु यानि एच के बुझ्नु होला, त एच बराबर यहाँनिर हामी कति बुझ्ने हो, एच बराबर यो कति -1 र के बराबर यो कति 2। त्यसपछि व्यास दिएको छ नि, यहाँबाट रेडियस पत्ता लगाउनु पर्यो। त व्यास यानि डी बराबर यो कति दिएको छन्? 2 रुट अन्डर यो कति? 5। वृत्तको व्यास हो। यहाँबाट के निकाल्नु छन्? अर्धव्यास। त अर्धव्यास व्यासको कति हुन्छन्? आधी हुन्छ। त आर बराबर डी बाई कति? 2। त डी को मान 2 root under 5 by 2, 2 2 कटिहाल्छ, रुट अन्डर यो कति भयो? 5। दिएको जुन यो बिन्दु जुन छ नि, यो बिन्दु कसको निर्देशाङ्क हो? यक्स र वाई को निर्देशाङ्क छ भने यहाँबाट यसको उत्क्रम बिन्दुको मतलब बी ड्यास बुझ्नु होला। एक्स ड्यास why ड्यासको मान के गर्नु छन्? पत्ता लगाउनु। सूत्र अनुसार है, यक्स ड्यास बराबर आर स्क्वायर एक्स माइनस कति? H by x minus H को whole square plus y minus के को होल स्क्वायर प्लस कति? एच। त्यसै गरी यतातिर आउनुहोस्, why dash बराबर हुन्छन् आर स्क्वायर वाई माइनस कति? के बाई एक्स माइनस एच को whole square plus y minus के को होल स्क्वायर प्लस यहाँनिर कति गर्नुहोस्? के गर्नुहोस्? यही होइन। अब सबै मान यसमा के गर्नुहोस्? राख्नुहोस्। एक्स ड्यास बराबर आर को मतलब रुट अन्डर कति दिएको छन्? 5। यहाँ स्क्वायर छ भने रुट अन्डर 5 को स्क्वायर गर्नुहोस्। फेरि एक्स निर्देशाङ्क यहाँनिर यो 2 हो, यहाँ निर्देशाङ्क माइनस छ भने माइनस माइनस मल्टिप्लाई भएर के लेख्ने यहाँनिर? प्लस। हिरोको जस्तो सबै पोइन्ट के गर्नुहोस्? राख्नुहोस्। 70% चाहिँ नबन्नुहोस्, कम्तीमा 60% बन्नुहोस्, तर राम्रो बन्नुहोस् है। यक्स निर्देशाङ्क यहाँनिर कति राख्नुहोस्? 2। एचको मान यहाँनिर कति राख्ने? माइनस छ भने माइनस माइनस यो के भइहाल्छन्? प्लस 1 को होल स्क्वायर प्लस वाई निर्देशाङ्क कति राख्ने? 3। के को मान यहाँनिर कति राख्नुहोस्? 2। स्क्वायर चाहिँ स्क्वायर राख्नुहोस्, प्लस फेरि यहाँ छन्, एचको मान यहाँनिर कति राख्ने? माइनस 1 छ भने प्लस माइनस यहाँनिर यो कति हुन्छन्? माइनस हुन्छन् है। Why dash बराबर फेरि आर स्क्वायर, त आर को मान त रुट अन्डर 5 हो, यहाँनिर रुट अन्डर 5 लेख्नुहोस् र यसको स्क्वायर गर्नुहोस्। वाई निर्देशाङ्क कति हो यहाँनिर? 3 छन्, 3 गरिदिनुहोस्। त्यसपछि के को मान यहाँनिर यो कति हो? 2 छन्, 2 राखिदिनुहोस् है। तकलिफ नमान्नु होला, जोड घटाउ सिक्नु पर्यो है। पुनः एक्सको मान यहाँनिर कति राखिदिनुहोस्? 2। एचको मान माइनस 1 माइनस माइनस के भइहाल्छन्? प्लस। स्क्वायर छ, यसको पनि स्क्वायर गरिदिनुहोस्। वाई निर्देशाङ्क यहाँनिर कति हो? 3 हो। त्यसपछि के को मान कति? 2, यहाँनिर 2 राखिदिनुहोस्, स्क्वायर छ स्क्वायर गर्नुहोस्। त्यसपछि प्लस के को मान यहाँनिर कति राख्ने? 2 राखिदिनुहोस्। अब यहाँबाट के गर्नुहोस्? जोड घटाउ गुणा भागा गर्नुहोस् है। रुट अन्डर 5 को स्क्वायरको मतलब यहाँनिर हामी के बुझ्ने? 5 बुझ्नुहोस्। आ गुणा 2 र 1 कति हुन्छ? 3। 2 1 3, 3 को स्क्वायर गरिदियो भने कति हुन्छ? 9। प्लस 3बाट 2 घट्यो कति? 1। आ 1 को स्क्वायर कति हुन्छ? 1। कुनै तकलिफ होला भने भन्नु होला है। Have no man. Y dash root under 5 को स्क्वायर मिन्स यहाँनिर यो 5 हुन्छन्। 3बाट 2 घटाइदिनुहोस् 32। 3मा से 2 घटाले 32 नहोला, होइन, 1 गर्नुहोस् है। 2 र 1 3, 3 को स्क्वायर गरिदियो भने कति हुन्छ? 9। बेचारा 3बाट 2 घटाइदियो भने 1 को स्क्वायर यहाँनिर यो कति हुन्छन्? 1। आ त्यसपछि प्लस यहाँनिर कति हुन्छन्? 2। अब क्यालकुलेसन गरिहाल्नुहोस्, कुनै तकलिफ नमानिकन। एक्स ड्यास बराबर यो 5 गुणा कति भयो? 3 भयो। आ त्यसपछि 9 1 10, आ माइनस कति? 1। त 5 एकाइ 5 आ 5 दुना 10, कुनै तकलिफ छैन है। Why dash बराबर निकाल्नुहोस् त यो 5 एकाइ कति भयो? 5। आ 9 एक कति भयो? 10। आ प्लस कति? 2। त 5 एकाइ 5 आ 5 दुना 10। अब यहाँनिर आउनुहोस् है, एक्स ड्यास बराबर माथि बाँकी कति हो? 3, तल कति रहेको छ? 2। त एलसिएम लियो भने कति आउँछ? 2। 2ले एकमा गुणन गरिदिनुहोस् है। त यसलाई यसरी लेख्नुहोस्, 3 माइनस 2 बाई कति? 2, बट्टा परको जोड घटाउ। त्यसै गरी why dash बराबर यहाँ हो, यहाँनिर 2ले एकमा गुणन गर्यो भने 2, तेरिका हम 17% न हो। 2ले 2मा गुणन गर्नु, 2 दुना 4, यहाँनिर केही बाँकी छैन यो, किनभने 5 1 जा 5, 5 2 जा कति हो? 10, यहाँनिर 1। त 2 दुना यो 4, 1 प्लस यहाँनिर कति गर्नुहोस्? 1 प्लस कति? 4, बाई कति? 2। यहाँ घटाइदिनुहोस्, एक्स ड्यास बराबर 1 बाई कति भयो? 2। Why dash बराबर कति? 5 बाई 2। त एक्स ड्यास why dash जुन छ नि, कुन बिन्दुको उत्क्रम बिन्दुको निर्देशाङ्क हो? बी ड्यासको। त यहाँनिर लेख्नुहोस् हेन्स अत, यानि बी ड्यासको मतलब एक्स ड्यास why dash, यसको मतलब 1 बाई कति? 2 र 5 बाई कति? 2। यसको एन्सर यही हो। यसलाई यसरी बनाउनु पर्ने हो है। सिक्नुहोस् र सिकाउनुहोस् र आनन्दले के गर्नुहोस्? अगाडि बढ्नुहोस्। अगाडि बढ्नबाट हामीलाई कसैले पनि रोक्न र छेक्न सक्दैनन् है।